सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारि गोवाहनौ दिवेत्राक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदाशिवो हरिहरो श्रीवत्सगङ्गाधरौ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वासरूपिणौ याभ्यं विना न पश्यन्ति शान्तस्वरथमेश्वरम्। सद्गुरुदेव भगवान को जय, सिद्ध गजानन भगवान को जय। सम्पूर्ण भक्त महानुभावहरू, दर्शक महानुभावहरूमा सम्बोधन गर्छु। निरन्तर रूपमा हजुरहरूका साथमा यो पावन शुभ बिहानीका पावन बेलामा आमा आश्रमको कार्यक्रममा आमा कार्यक्रम लिएर हजुरहरूका साथमा हामी उपस्थित भएका छौँ। आध्यात्मिक जागरण र भौतिक जागरणका साथसाथमा परमात्मा र मानव चोलाको सार्थकताका विशेष प्रस्तुतिहरू हजुरहरूलाई हामीले अघिल्ला गत दिनका एपिसोडहरूमा जानकारी गराउँदै र गर्ने गराउने अभियानमा लागिरहेका छौँ। हामीले यो परम दिव्य आमा कार्यक्रमको माध्यमबाट भौतिक र आध्यात्मिक जगतका महानुभावहरूलाई भौतिकवाद र अध्यात्मवादको फ्युजन गरेर सँगसँगै लिएर जाने र जसले भौतिकवादलाई र अध्यात्मवादलाई चिन्न सके यी दुवै वादहरू सँगसँगै लिएर जानेवाला सफल छन्। भौतिक र अध्यात्मलाई सँगसँगै लिएर जानु आवश्यक छ। आध्यात्म मात्रै भयो भने भौतिकताको कमीले लङ्गडो जस्तो हुन्छ। यदि भौतिक मात्र भयो भने अध्यात्मको कमीले अन्ध हुन्छ। यी दुवै चिजलाई सँगसँगै लिएर जाने महान अभियान आमा कार्यक्रमको। त समादरणीय श्रद्धालु भक्तजन, हामीले यो विशेष प्रस्तुतिमा हजुरहरूलाई यी नदीहरूको, नेपालका विशेष तीर्थहरूको, देवघाटको, त्रिवेणीधामको र घुमारीघाटको महिमाका पावन प्रसङ्गमा गत एपिसोडमा जानकारी गरायौँ। हामीले देवघाटबाट उत्तरतिर लागिसकेपछि गाईघाटका विभिन्न क्षेत्रहरू हुँदै घुमारीघाटमा पुग्छौँ, जहाँ हजुरहरूले देखिरहेको स्क्रिन यो दिव्य भव्य स्क्रिन, जसले सेलरोटीका आकारमा गण्डकी माताले यो पावन क्षेत्रलाई घुमेकी छिन्, जहाँ आमा आश्रमको दिव्य निर्माण हुँदैछ। त्यसको जिम्मेवारी यहाँहरूले हामीलाई दिइदिनु भएको छ। तमाम तमाम भएका दुःख पाएकी, एक्लिएकी र छोराछोरीहरूबाट त्यस किसिमको अलग्गिएकी आमाको रक्षा गर्ने, छोराछोरीलाई जन्म दिन नसकेकी र त्यस्तै किसिमको विधुवा परेकी, एक्लिएकी या छोराछोरी विदेश या कहीँ गएर टाढा गएर उनीहरूको मृत्युवरण भएर एक्लिएकी आमाको रक्षा गर्ने अभियान, महाअभियान यो आमा आश्रमले लिएको छ। तमाम भक्त महानुभावहरूले यो घुमारी घाटको यो परम पवित्र पावन क्षेत्र, पुण्य क्षेत्रमा निर्माण भइरहेको यो आमा आश्रममा ती आमाहरूको सम्पर्क गराइदिन पनि हामीले अनुरोध गरेका छौँ। त समादरणीय श्रद्धालु भक्तजन, कालीगण्डकीको विशेष विशेष यो क्षेत्र हो, उत्तर वाहिनी क्षेत्र हो। शालिग्रामले स्वयं सिद्ध शालिग्राम आएर अड्किने र परम पवित्र दाहिने शङ्ख बज्ने यो क्षेत्रमा हामी अहिले आमा आश्रमको काम अघिल्तिर बढाइरहेका छौँ। अखण्ड ज्योति, कहिल्यै ननिभ्ने ज्योति हाम्रा सम्पूर्ण पितृहरूको मुक्तिका लागि भनेर हामीले यसमा सुरुवात गरिसकेका छौँ। 108 शिवलिङ्ग, 108 शालग्राम, 108 तुलसीका मठहरू, 108 पिपलहरू लगाएर यो परम पवित्र आमा आश्रमलाई हामीले श्रृङ्गार गरिरहेका छौँ। राधाकृष्णको दिव्य मन्दिर निर्माण भइरहेको छ र आमा आश्रमको लागि सम्पूर्ण कार्यहरू अघिल्तिर बढेको कुरा म यहाँहरूलाई निवेदन गरिरहेको छु। त समादरणीय श्रद्धालु भक्तजन, अब आमा को हुन्, आमालाई कसरी चिन्ने, आमा भनेकै के हुन्, यो कसरी उत्पन्न भयो शब्द भन्ने विषयमा म यहाँहरूसँग केही चर्चा गर्ने आज जमर्को गरेको छु। आमा गाईको शब्द अथवा वेदबाट निश्रित शब्द हो, वेदबाट निस्किएको शब्द हो। बाछाले सानी गाईका बाछाले बा बा भनेर कराउँछन् र उनले बाबा बाबा भनेर बोलाउँछन्। बाछीले चाहिँ अम्मा अम्मा गरेर बोलाएकी हुनाले यो आमा नाम गरेको शब्द जन्म दिने परम प्यारी महिलाका लागि प्रयोग गरिने प्रिय शब्द, अनुकरणीय शब्द र मायालु शब्द आमा बनेको। वास्तवमा आमाका शब्दहरूलाई धेरै तरिकाले व्याख्या गर्न सकिन्छ। त आमा को हुन् भनेर हजुर हामीले चिन्नु पर्यो भने जन्म आमाहरूलाई शास्त्रले, नीतिहरूले, नीतिका श्लोकहरूले पाँचवटी आमामा व्याख्या गरेको छ। पहिला त जन्म दिने यी स्वयं आमा हुन्। दोस्रो श्रीमतीकी आमालाई पनि आमा मानेको छ शास्त्रले। अर्को साथीकी आमा आमा हुन्छन्, अभयदान गर्नेवाला आमा हुन्छन्, कोही डराइरहेको छ बचाउनेवाला आमा हुन्छन् र दिव्य तरिकाले पालन लालन पोषण गर्ने आमा आमा हुन्छन्। यी पाँच प्रकारकी आमा र पाँच प्रकारका बाबा शास्त्रले बताएको छ। त्यसमध्येमा विशेष गरेर जन्म दिएकी आमा जसले सम्पूर्ण काम गर्न सक्छिन्, जन्माउने, हुर्काउने, पढाउने, लेखाउने, उसका लागि त्याग र तपस्या गर्न सक्ने आमा भएकी हुनाले यी आमा विशिष्ट आमाका रूपमा व्याख्या गर्न सकिन्छ। आमालाई कसैले रुवायो, सकुन्जेल बचपनमा ती आमाले हुर्काइन्, अब सक्ने भएपछि आमा नसक्ने भएपछि ती आमा एक्लिएका उदाहरण हामीले प्रशस्त पाएका छौँ। जीवनभर काम गर्ने बेलासम्म, काम लिने बेलासम्म माया गरेर उनलाई रक्षा गरेर घरमा राख्ने, जब बुढी हुन्छन्, वृद्ध हुन्छन्, अब बाबा मतलब श्रीमानबाट एक्लिएकी हुन्छन्, श्रीमान परमधाम गइसकेपछि जब एक्लिन्छन्, आमाको हरिबिजोग भएका घरहरू हामीले देख्छौँ। समादरणीय श्रद्धालु भक्तजन, म यहाँहरूलाई भन्न चाहन्छु, जसले आमाको अपमान गर्छ, जसले आमाको आँसु चुहाउँछ, जसका कारणबाट, छोराछोरीका कारणबाट आमाको आँसु पृथ्वीमा झऱ्यो भने सम्झनुहोस्, हजुरले पृथ्वीलाई आमालाई रुवाएको होइन, सारा देवी देवतालाई रुवाउनु भयो। आमा रोएको होइन, हजुरका सन्तानको खुसी बग्दैछ आमाका आँसुबाट भनेर यहाँहरूले बुझ्नुपर्छ। कति कति कथा गर्ने, हामीले त धेरै कथाका माध्यमबाट जानकारी गराइरहेका छौँ। आमा को हुन्, आमालाई चिन्नु छ भने 9 केजीको ढुङ्गो 9 घन्टा भुँडीमा झुल्लाएर हेर, थाहा हुन्छन्, अब थाहा हुन्छ आमा को हुन् भनेर। अरू सोध्नै पर्दैन, बुझ्नै पर्दैन, कसैले परिभाषित दिनै पर्दैन। 9 घन्टा 9 केजीको ढुङ्गा भुँडीमा झुन्डाएर हेरौँ अनि आमा के छन् भनेर थाहा हुन्छ। तपाईँ हामी जस्ता मान्छेलाई, छोराछोरीलाई त ती एक्लिएकी आमाले, ती अहिले वृद्ध भएकी आमाले 9 घन्टा होइन, 9 हप्ता पनि होइन, 9 त्यस किसिमको तरिकाले 9 दिन होइन, 9 रात होइन, 9-9 महिना पेटमा बोकेकी छिन्। आफूले हामीलाई जन्म दिइसकेपछि जब ती आमा बच्चालाई पाउँछिन्, छोरालाई पाउँछिन्, छोरीलाई पाउँछिन्, सबै कुरा बिर्सेर छोरालाई छोरीलाई काखमा राखेर साँच्चीकै साँच्चीकै उसको खुसीका लागि आफ्ना उद्देश्यहरू सम्पूर्ण कुरा बिर्सिन्छन्। म निवेदन गरौँ यहाँहरूलाई, विवाह नगरुन्जेल छोराका या छोरीका आफ्ना उद्देश्य हुन्छन्। मैले यो गर्ने, मैले यति कमाउने, मैले यस्तो गर्ने, म यति पढ्ने, मैले यहाँ जागिर खाने, म यहाँ जाने, यो देश डुल्ने आदि आदि, यी सबै जे जे उद्देश्यहरू बन्छन् यिनी आफ्ना हुन्छन्। जब विवाह गरियो र बच्चा जन्मियो त्यसपछि उद्देश्यहरू छोराछोरीमा सर्छन्।
अब मैले त जे गरेँ गरेँ, मैले त पढेँ कि पढिनँ, मैले त जाने कि जानिनँ, मैले त कमाएँ कि कमाइनँ, अब यो छोरा र छोरीको पढाइका लागि, यसको भविष्यका लागि, यसको उज्जवल कार्यका लागि अब मैले यसको हितको लागि मात्र सोच्नुपर्छ भनेर उद्देश्य जति बच्चातिर सर्छन्। ती त्याग गरिएकी सारा उद्देश्य समेटेकी र छोराछोरीका लागि हजुरआमाका लागि अर्पण गरिएकी आमालाई चिन्नु छ भने विचार गरौँ, ती आमाले कति त्याग गरेकी छिन्। शास्त्रले त भनेको छ बाबाका एउटै रात्रि हुन्छन् शिवरात्रि, आमाका त 9वटा रात्रि हुन्छन् नवरात्रि। किन त भन्नाले बाउभन्दा आमा 9 गुणा पूज्य हुन्छन्। अझै भनौँ, हाम्रा विभिन्न चाडपर्वहरूमध्येमा यो नवरात्रिमा विशेष आमाको पूजा हुन्छ। बाउले त छोराछोरीहरू यदि केही कारणले मृत्यु भयो र उनीहरूलाई चाहिँ समाप्त भएको घटना आदि समस्यामा पर्नुभयो भने एक वर्षमा बिर्सिदिन्छन्, तर आमा कहिले कहिल्यै बिर्सिन सक्दैनन्, कहिल्यै बिर्सिन सक्दैनन्। हजुर हामी जब जन्मिन्छौँ नि, जन्मिएको बेलामा सबै कुरो कुछ त्याग गरेर ती आमाले हामीलाई लालन पोषण गर्छिन्। कहिले कहिले मेलामा जानु पर्यो, काममा जानु पर्यो, खेताला जानु पर्यो भने मिठो साग, मिठो सब्जी र मिठो रोटी खाजाका रूपमा दिए भने बाउ चाहिनेले त खुरु खुरु खान्छन्। आमाले पलक्क र पुलुक दायाँ बायाँ हेर्छिन् अनि मेरो घरमा सानो छोरी छ, सानो छोरो छ भनेर हजुर हामी सानो भएका बेलामा ती आमाले त्यो खाजालाई पोल्टामा राखेर, पोल्टामा बेरेर आफू भोक्कै काम गर्छिन्। हजुरलाई आमा हामीलाई लिएर आएर खुवाउँछिन्। तिनी आमा हुन्। दिनभरि थाकेर आएकी आमा, दिनभरि घरका उल्झनमा लागेकी आमा यदि गरिब छन् भने बच्चाका लागि तातो दुध किनेर ल्याउँछिन्, तातो अमृत बनाएर कोखाइ कोखाइ घुटु घुटु गरेर हजुर हामीलाई खुवाउँछिन्। आफूले तातो पानी पिउँछिन्। मैले त खाइसकेँ, तिमीले खानु छ, मेरो छोरो बुद्धेरो हुनु छ, मेरो छोरो ज्ञानी बन्नु छ, मेरो छोरो छोरी पढ्नु छ, मेरो छोरीको भाग्य राम्रो बन्नु छ भनेर आफू तातो पानी पिएर हामीलाई तातो दुध, घोटेको दुध, रातो दुध, कोखुवाई कोखुवाई गरेर खुवाउने दुध खुवाउने कोही हो भने तिनी आमा हुन्। भिन्नता त यहाँ छ भक्त। अब तिनै आमा जब बुढी हुन्छन्, छोरालाई छोरीलाई तपाईँ हामीलाई तरुणा तरुणी भइसकेपछि बुढी भएकी आमाले घैँटाको पानी सारेर लेन छोरो भन्यो भने म भ्याउँदिनँ, आफै सारेर खान के हुन्छ र भनेर झर्केर झर्काएर ती आमालाई छोडेर हिँड्ने हजुर हामी हौँ। विचार गरौँ, मेलापातमा दिनभरि थाकेकी आमाले तातो रातो घोटिएको दुध खुवाउने ती आमाले अहिले पानी, चिसो पानी माग्दा हामीले दिँदैनौँ। ती आमाले हामीलाई कहिल्यै अनाथ बनाइनन्। यदि अनाथ आश्रममा लिएर गएर हजुर हामीलाई छोडिदिएको भए पनि हाम्रो केही बस चल्दैन थियो, कहिल्यै बनाइनन्। तर ती आमा बुढी भएपछि, ती बाबा बुढा भएपछि, एक्लिएपछि, घरका काम र धन्दा तिम्रा हाम्रा कामहरू गर्न नसक्ने भएपछि अब हामीले कहाँ छ वृद्धाश्रम, कहाँ छ अनाथ आश्रम भनेर खोज्न लाग्छौँ। छोरा बुहारीले, छोरी ज्वाइँले बाबा आमालाई यसरी खोज्नुभयो भने यो अत्यन्तै विडम्बना हो। छोरा र छोरी भएका आमा बाबाले, छोरा र बुहारी भएका ती सौभाग्यशाली आमा बाबाले यिनीहरूको परिवारसँग मिलेर बस्नुपर्छ, आश्रममा होइन, घरैलाई आश्रम बनाउनुपर्छ। तर अनाथ छन् भने हामीले भनिसकेका छौँ आमा आश्रममा लग्ने हो। आमा आश्रम घुमारीघाटमा बन्दैछ। ती आमा जब एक्लिन्छन्, बुढी हुन्छन्, कसैले सोध्नेवाला छैन।
जब आमा बच्चा हजुर हामी जन्मिन्छौँ बच्चाकालमा, बचपनमा आमाले हामीलाई तातो बाक्लो न्यानो कपडा सिरक डसना खोजेर गुट्टु मुट्टु पारेर छातीमा लप्काएर तातो दिएर सुताउँछिन्। तर छोराछोरी बढियो, हामी पढियो, डिग्री लियो, अफिस र जागिर गर्न थालियो, आमा बुढी हुँदै जानुभयो। अब ती आमा छिणीको कोठामा, चिसो कोठामा बस्छिन्। 7 दिन 7 रात ज्वरो आएको छ, रुगा लागेको छ, कसैले सोध्नेवाला छैन। आमा हजुरलाई तातो पानी चाहियो, हजुरलाई सिटामल चाहियो, हजुरलाई ज्वरो आएको छ मेरी आमा भनेर कसैले त्यो घरमा सोध्नेवाला छैन। हामी को हौँ? हामीले आमालाई कस्तो व्यवहार गरेका छौँ विचार गरौँ। आमाले हामीलाई जग्गाको घडेरी दिएकी मात्र होइनन्, आमाले हामीलाई घर र श्री सम्पत्ति मात्र दिएकी होइनन्, आमाले त हामीलाई आफूले खाने पेटमा नै जग्गा दिएकी हुन्। हामीले त आमाको पेटमा नै घडेरी बनाएर आइसकेका हौँ। तर तिनै आमा जब छोराछोरीको घर बन्छ, धेरै कोठाहरू त्यहाँ तयारी हुन्छन्, श्रीमतीको कोठा, छोराको कोठा, छोरीको कोठा, अनि टिभी कोठा, पाहुना कोठा, किचन कोठा, सबै कोठा हुन्छन्। तर बुढी भएकी एक्लिएकी आमाको कोठा कुन हो भन्यो भने सबैभन्दा अँधेरो, घाम कहिल्यै नछेर्ने, मच्छेट मात्र भड्किने, कहिले कहिल्यै त्यसमा ओभानो नहुने चिसो कोठा ती आमालाई हुन्छ। विचार गरौँ भक्त, ती आमाको मन त्यो कोठामा बस्दा पनि कहिल्यै छोराछोरीको अपमान होस्, यिनीहरूलाई श्राप परोस्, यिनीहरूलाई दुःख होस्, यिनीहरूलाई पीडा होस्, मलाई यस्तो गरे भन्ने भावना आमामा हृदयमा हुँदैन। यिनै हुन् आमा। चाडपर्व आउँदैछ, देउसी भैलो खेल्न थाल्ने बेला भएको छ। सबै साथीहरू, सबै गाउँका छरछिमेकीहरू देउसी भैलो खेल्दै जाँदा, रमाउँदै जाँदा, सेलरोटी पकाउँदै जाँदा तिम्रा घरमा बाउले तिमीलाई सम्झनेवाला छैनन्, तिम्रा घरमा दिदी बहिनीले पनि टिका लाउन पाइयो कि पाइएन भन्नेवाला छैनन्, दिदी बहिनीलाई दाइले पनि त्यति विधि सम्झनेवाला छैन। सेलरोटी अथवा पकवानहरू कपाकप खानेवाला छन्। तर सबैलाई खुवाएर भ्याइसकेपछि अब तिम्रो पालो आयो, तिमीले खाऊ न भन्यो भने आमा एकान्त कोठामा गएर घुक्क घुक्क गरेर रुन्छिन्। मेरो छोरी यदि भइदिएको भए, मेरो छोरो यदि साथमा भइदिएको भए, विदेश अथवा जागिरमा नभइदिएको भए, मेरो छोरो र छोरी सँगै भइदिएको भए कति मनपर्ने त्यसलाई रोटी, कति मनपर्ने त्यसलाई सेल, कति मनपर्ने अचार मैले कसरी खाउँ भनेर तिम्रा लागि हाम्रा लागि रुनी भनेकी आमा मात्रै हुन्, अरू कोही रुनेवाला छैन। तिमीले लगाएको ठुलो माला, तिमीले बसेको ठुलो अफिसको कुर्सीमा अरू कसैले हेर्न सक्दैनन्। डाहा रिस ज्वलन्त भएर यिनीहरूले हेर्न सक्छन्, कसैले निस्वार्थ तिमीलाई सम्मान गर्नेवाला छैन। तर तिम्री आमा आफू भुइँमा बसेर तिमीलाई दिव्य आसनमा बसेको, ठुलो कुर्सीमा बसेको, ठुलो पदमा भएको हेर्न सक्ने निस्वार्थी आमा तिम्री आमा मात्रै हुन्। दुनियाँले कसैलाई भोक र तिर्खा सोध्नेवाला छैन निस्वार्थ रूपमा, तर तिम्री आमा दिनभरि दिनभरि सबैलाई खाना खिलाइसकेपछि, दिनभरि दिनभरि सबैले खाना खाइसकेपछि जब तिमी 4 बजे, जब तिमी अफिसको काम भ्याएर 5 बजे तिम्रो अफिस अनुसारको घरभित्र छिर्छौ, छोरीले सोध्छिन् गुडिया ल्यायौ कि ल्याएनौ भनेर, छोराले सोध्छन् चाउचाउ बिस्किट ल्यायो कि ल्याएनौ बाबा भनेर, दाईले सोध्छन् कति कमाइस्, भाइले सोध्छन् कति बचाइस्, बाउले सोध्छन् आजको गृहस्थीको लागि आजको घर खर्च कति लिएर आइस्। तर तिम्री आमा श्रीमतीले सोध्छिन् पोका पोकी तेल रोटी के के हो ल्यायो कि ल्याएनौ।
तर तिम्री आमा एकान्त कोठामा गएर तिम्रो कपडा सबै खोलेर पानी, तातो पानी, चिसो पानी लिएर आएर सोध्छिन्, छोरा आज दिनभरि केही खायौ कि खाएनौ? कसैले हेर्नु छ, चिन्नु छ भने यही वचनबाट चिने हुन्छ भक्त। आमा आमा मात्रै हुन्छन्, आमा आमा मात्रै हुन्छन्, अरू कोही हुन सक्दैन आमाको तुलनामा। तिमीलाई निस्वार्थ रूपमा दिनभरि खायो कि खाएन, हिँड्यो कि हिँडेन, सुत्यो कि सुतेन, हाँसो कि हाँसेन भनेर सोध्ने एउटी आमा हुन्। ती आमा तिम्रा लागि बाँचेकी हुन्। ती आमा तिम्रो सर्वस्व हुन्। तिमीले लाख गाली गर, तिमीले लाख पीडा देऊ, तिमीले लाखचोटि तिनको अपमान गर, कहिले तिम्रो लागि नराम्रो नसोच्ने, कहिले तिम्रो लागि गाली र श्राप दिन नसक्ने, बरु उल्टै छोरा र छोरीको आशीर्वाद दिइरहने, हित गर्ने, उनैको भलोको लागि आफू पीडा सहने तिनी तिम्री आमा हुन्। आमालाई चिन्न जिउँदो छन्जेरी कसैले सक्दैन। आमा जिउँदी छन्जेरी सस्तो। आमा देवघाटमा लगेपछि, आर्यघाटमा लगेपछि, खाटमा जलाइसकेपछि आमाको अभाव हुन्छ। तिमीले बेसरी सुख पायो, धेरै सुख पायो, गाडी चढ्यौ, सारा तिम्रा मनका कामना सिद्ध भए भने अरू सबै जल्छन्, डाहा गर्छन्, रिसाउँछन्, तिमीलाई परास्त गर्न खुट्टा तान्छन्। तिम्रो खुसीमा निस्वार्थी खुसी हुने, केही चिज नपाउँदा पनि हाँस्ने र रमाउने आमा मात्रै हुन्। तिम्रो दुःखमा, तिम्रो पीडामा, तिम्रो चिन्तामा समस्याको समाधान गर्ने निस्वार्थ रूपमा कोही हो भने तिम्रो बाबा मात्रै हो। त्यसै कारणले घरमा राखेका, घरमा पालेका कुकुरलाई बजारमा लगेर रेबिज विरुद्धको सुई लगाउँछन्, औषधि लगाउँछन्, नुहाइदिन्छन्, दुध र रोटी, बिस्कुट र मासु खुवाउँछन्। तर घरमा बसेकी आमालाई कहिल्यै सोध्दैनन्, तातो पानी सोध्दैनन्। त्यो आमाको कोठामा जाँदा गनाउँछ भनेर छोरो छिर्न मान्दैन। तिमीले ती आमाका काखमा कतिचोटि दिशा गर्यौ, कतिचोटि पिसाब फेर्यौ, कतिचोटि रातभरि तिमीले मलमूत्र त्याग गर्यौ, रातभरि कति जागिन् ती आमा तिम्रा लागि, अनिदो भइन्, कसैले देख्नेवाला छैन, तिमीले देखेनौ। जब तिनी आमा बुढी भइन्, अब ती आमाका कोठामा जाँदा तिमीलाई गन्ध आउँछ भन्दा ती आमालाई कति पीडा भएको होला, कति हृदय जल्छ होला। तर आमा हामीप्रति नाराज हुँदिनन्, हजुर हामीलाई श्राप दिँदैनन्। यिनी आमा हुन्। घरमा मैले त भन्ने गरेको छु, 2-3 भाइ छोराहरू भए, 2-3 बहिनी छोरीहरू भइन्, एकजनाका घरमा त आमा बस्नै पर्छ, बाबा बस्नै पर्छ। अनि सोध्यो भने उसले गर्वका साथ, घमण्डका साथमा भन्छ, आमालाई पालेको छु मैले, बाउलाई पालेको छु मैले। यो भन्दा मेरो मन कटक्क खान्छ। ए भाइ त को होस्, तिमी को हौ, तिमी कहिलेदेखि आमा र बाबालाई पाल्न सक्ने भन्यौ? यो पाल्ने शब्द हटाऊ। घरमा कुखुरा पाल्छन्, घरमा बिराला पाल्छन्, घरमा कुकुर पाल्छन्, घरमा गाई र भैँसी पाल्छन्। आमा कुनै पाल्ने चिज होइन, आमा र बाबा त भाग्यले पाउने चिज हो प्यारे।
दुई तीन भाइ चार भाइ छोरा छन् भने पनि भाग्य भएका घरमा मात्र आमा बस्छिन्। भाग्य नभएका छोराले, भाग्य नभएकी बुहारीले, भाग्य नभएका छोरी ज्वाइँले जन्म दिएकी आमालाई राख्न सक्दैनन्। आमा पालेको भन्न छोड, आमा मेरो घरमा बसेर मेरो घरलाई मन्दिर बनाएकी छन् भन्न सिक। आमा पाल्ने चिज होइन, बरु आमाले हामीलाई पालेकी हुन्, तिम्रा बाबाले हामीलाई पालेका हौँ, हामी पालिएर आएका हौँ। हामीले आमालाई पाल्ने होइन, आमालाई घरमा सुशोभित गर्ने हो। आमा बस्दा घर मन्दिर बन्छ, बाबा बस्दा त्यो घर वैकुण्ठ बन्छ। जसका घरमा बाबा आमा हुँदैनन्, जसका घरमा बाबा आमा रोएका छन्, त्यो घर घर हुँदैन, त्यो त नरक हो, नरक। त्यो नरकमा भूत र प्रेतका रूपमा हजुर हामी छौँ। आमा बाबा रोउने यी छोरा होइनन्, यिनी त मोरा हुन्, यी बुहारी होइनन्, यिनी त साँच्चीकै पृथ्वीकी कलङ्क हुन्। यदि सासू र ससुराको अपमान गर्ने बुहारी छन्, यदि सासू र ससुराको अपमान गर्ने छोरी र ज्वाइँ छन् भने तिनी पृथ्वीका भार हुन्। छोड यिनका कुरा, यिनले चढेको गाडी, यिनले चढेको गलैँचा, यिनले टेकेको गलैँचा, यिनले लगाएको टाई, यिनले लगाएका वस्त्र, यी सब देखावटी हुन्। एक दिन तिम्रा बाबा र आमाको श्रापले तिमी सर्वस्व हुनेछौ। तिमीले यदि साँच्चीकै जीवनमा प्रगति गर्नु छ भने दुनियाँमा कसैको आशीर्वाद लिनु पर्दैन। भाग्यशाली आमा भएकी आमा बाबा भएका ती छोरा बुहारीले आफ्नै आमाको हृदयदेखिको आशीर्वाद लिग। कुनै साधु सन्त महात्मा योगी ध्यानी जोगीले दिएको आशीर्वाद लाग्छ लाग्दैन मैले भन्न सक्दिनँ, तर तिम्री आमाले तिम्रा बाबाले हृदयदेखि पग्लिएर छोरा बुहारी तिमीलाई दुःख नपरोस् भन्यो भने यो लाग्छ। तिमीले तिम्रा छोराछोरीको भविष्यका लागि बाबा र आमालाई एक्ल्यायौ भने एक दिन तिमी एक्लिनेछौ, एक दिन तिम्रो श्रीमती एक्लिनेछिन्। ती दुखी आमाको श्राप तिमीलाई लाग्छ। एउटा छोरा थिए, बुहारी थिइन्। यी छोरा बुहारीले बाबा आमा मध्येमा बाबालाई गुमाउनु भयो, आमा एक्ली थिइन्। बुहारीको टर्चर, बुहारीको कचकच, नाति नातिनाहरूको अपमान हेला आमालाई पीडा भयो। छोरालाई सल्लाह गरिन्, छोरा मेरा कारणले तिमीहरूलाई बाधा भयो घरमा। बुहारीले जहिले पनि वचन लगाउँछिन्, यो वचनको घाउ सहन मलाई गाह्रो भयो, तेरा बाबा उन्जरी म कहिल्यै दुःख पाइनँ, शरीरको दुःख होइन मनको दुःख कहिल्यै कटाएनन्। आज मलाई शरीरको सुख छ तर मनको अत्यन्त बाधा छ। पुत्र तिमीहरूको यो हितको लागि म आश्रममा जान्छु, वृद्धाश्रममा जान्छु, कतै जान्छु, बरालिन्छु, मलाई लगेर छोडिदिए। छोरासँग आमाको भनेको धेरै दिन भयो, आमा छोराले कुरा गर्न थालेको। एक दिन छोराले आमाको कुरालाई मान्ने भयो, आश्रममा लिएर गएर छोडिदियो। आमालाई अब हलुङ्गो भएको छ। आफ्ना श्रीमानलाई फोटो राखेर रुन्छिन्, तिमी जहाँ छौ मलाई त्यहीँ बोलाऊ, यी छोरा र बुहारीको हित गर, तिमी पितृ बनेका छौ, म शरीर दुःख पाए पनि केही दुःख छैन। आमा कति त्यागी हुन्छन्। यदि तिमी मेरा श्रीमान तिमी मात्र बाँचेको भए, म पहिल्यै मरिदिएको भए तिमीले छोरा बुहारीको यो पीडा सहन सक्दैनौ, तर म सहेकी छु। धन्न तिमी पहिला मर्यौ, तिमी गयौ, यो पीडा त मैले सहेकी छु, म त पृथ्वी हुँ। यही भाग्य, यही एउटा कृपा मैले भगवानबाट बुझेकी छु। सँगै मर्नु थिएन भने, सँगै जानु थिएन भने तिमी पहिला गएर यो दुःख जति मेरो जिम्मा लगाइदिएका छौ, यो पनि मेरो सौभाग्य सम्झेकी छु। आमाले आफ्नो श्रीमानको फोटोलाई जहिले पनि माया गर्थिन्, आश्रममा रुन्थिन्। एक दिन हो आमा सिकिस्त बिरामी भइन्। उनले आश्रमका रखवारीहरूसँग पत्र लेखाइन्। पत्र छोराका हातमा पर्यो। छोरा तुरुन्त आए। अब आमाको अन्तिम यात्रा हुनेवाला छ, आमाको अन्तिम दिय यो शरीरले छोड्नेवाला छ। छोराले आमालाई सुमसुम्याए, छोराले आमासँग गुनासाहरू गरे, छोराले आमासँग अहिलेसम्मका आश्रमका व्यवहारहरू सोध्दै गए। आमा, हजुरलाई के खाने इच्छा छ, हजुरलाई कुन ठाउँमा जाने इच्छा छ, हजुरलाई कस्तो कस्तो भावना छ? बिचरी आमा के भन्थिन् र जसले जीवनभर खान पाइनन्, खलाउँ लाउँ खाउँ खाउँ हुने बेलामा छोरा र बुहारीको हितको लागि काम गरिन्। बुढेस भएपछि त खाने कुरै रहेन। आमाले भन्छन्, छोरा अरू केही इच्छा छैन अब मलाई, यो आश्रममा एउटा पङ्खा झुन्डाइदे। आमाको कुरा सुनेर छोराले भन्छन्, आमा हजुर त मरेर गएपछि यो पङ्खाको के काम? आमाले आँखामा आँसु लिएर भन्छन्, छोरो जुन दिन तेरो छोरोले तँलाई यसरी नै मलाई जस्तै जब आश्रममा ल्याउँछ, नातिले नातिनी बुहारी ल्याएपछि त एक्लिन्छस् र त यो आश्रममा आइस् भने मैले खाएको गर्मी र पीडा तैँले भोग्न सक्दैनस्। बरु तैँले यदि गर्नु छ भने तेरै लागि त म मरेर गए पनि मेरो छोरो त तेरा लागि मैले मागेको छु, यो आश्रममा पङ्खा झुन्डाइदे। यदि त आइस् भने तैँले मैले जस्तो गर्मी सहनु पर्दैन। यो कुरा सुनेर आमा बहुत भावविह्वल भइन्। आमा यो कुरा गरेर आफ्नो प्राण छोडिन्। छोरो पुनः पुनः आमाको यो वचन सम्झिँदैछ, आमा फर्केर आउनेवाली छैनन्। भनाइको तात्पर्य यो हो, आमा मर्ने बेलामा पनि छोरा छोरीकै हितका लागि आफूले दुःख पाएर पनि छोरो यदि आयो भने त्यो गर्मीमा बस्न सक्दैन भनेर छोरै र बुहारीकै हितका लागि लड्ने कोही हुन्, हित गर्ने कोही हुन्, सोच्ने कोही हुन्, त्यागी कोही हुन् भने आमाबाट सिक्नु छ। त समादरणीय श्रद्धालु भक्तजन, यिनै तमाम एक्लिएकी आमा, छोराछोरी नभएकी आमा, अनाथ आमाको रक्षाका लागि घुमारी घाटमा अवस्थित भएको आमा आश्रम यो आमाहरूको सेवामा खटिएको छ, लागेको छ। जसले यो सम्मान गर्न, सम्पर्क गर्न र यस बारेमा बुझ्न चाहनुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। कालिका टेलिभिजनको आधिकारिक फोनमा सम्पर्क गरेर जानकारी गराउनुहोस्। यिनै शब्दावलीका साथमा पुनः आमाका विषयमा विशेष जानकारीहरू लिएर आगामी यस एपिसोडमा हजुरहरूका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि यहाँहरूको दिन सुखमय रहोस्। हजुरहरूको भव्य शुभकामना सहित हजुरहरूको दिन अत्यन्त राम्रो बितोस्, यही शुभकामना सहित वाणीलाई विराम गर्छु। हरिओम तत्सत, नमः।